माननीय श्री तेजु लाल चौधरी, समय 6 मिनट। यसपछि माननीय श्री प्रेमबहादुर आले।
सम्मानीय सभामुख महोदय, आज हामी तीनटा मन्त्रालयको विषयमा छलफल गरिरहेछौँ। त्यसमध्ये म सुरुवात खेलकुद मन्त्रालयबाट, खेलकुद तथा युवा मन्त्रालयबाट सुरुवात गर्दैछौँ। खेलकुद युवा मन्त्रालय अन्तर्गत तीनटा विभागहरू वा तीनटा विशेष कार्यक्रम छ। खेलकुद युवा परिषद र राष्ट्रिय खेलकुद परिषद र स्काउट छ। त्यसमध्ये म खेलकुद युवा परिषदको विषयमा सानो जानकारी गराउन चाहन्छु। त्यो विषयमा मैले छलफल गर्न चाहन्छु। मैले यहाँ खेलकुद मन्त्री देखिराखेको छैन, त्यस कारणले गर्दाखेरि मैले आग्रह गर्न चाहे खेलकुदमा जम्मा युवा तथा खेलकुद युवा परिषदमा जम्मा कार्यक्रम, टोटल कार्यक्रम 368वटा कार्यक्रम छन्। 368वटा कार्यक्रममा जम्मै गोष्ठी, जम्मै विदेश भ्रमण, राष्ट्रिय भ्रमण 20,000को, 40,000को, 1 लाखको, 2 लाखको र अर्को कुरा यो यसमा मात्रै के राखेको छ भन्दाखेरि सबभन्दा ठुलो कमी कमजोरीमा कहाँ देखिरहेको छु, यसमा कार्यकर्ता पाल्ने गर्ने कार्यक्रम, यसमा भ्रष्टाचारको अर्थमन्त्री यही हुनुहुन्छ। तपाईँ अनुमान गर्नुहोस्, म एउटा तथ्याङ्क दिन्छु। त्यसमा 74-75को बजेटबाट अथवा 73-74को बजेटबाट प्रत्येक निर्वाचन क्षेत्रमा 240 निर्वाचन क्षेत्रमा युवाहरूको उत्थानको लागि कार्यक्रम राखेको थियो। त्यो कार्यक्रम खर्च धेरै भएन। त्यसमध्येबाट 6 करोड 7 करोड रुपैयाँ सहकारीमा राखेर ब्याजबाट विभिन्न कार्यकर्ताको पाल्ने चलन भएको हुनाले यतातिर छानबिन गरोस् भन्ने अर्थमन्त्री यही हुन्छ। त्यसै कारणले यो मन्त्रालयको जुन अधिकार छ, यो जो युवा परिषद छ र युवा परिषद र खेलकुदको जो रिलेसन हुनुपर्ने, खेलकुद मन्त्रालयको जति नजिक हुनुपर्ने त्यो हुन सकेको छैन। एउटा नाम मात्रैको खेलकुद मन्त्रालय भएको हुनाले यो मन्त्रालयको नाम चेन्ज गर्नुहोस् या त यसलाई अधिकार सम्पन्न खेलकुद मन्त्रालय बनाउन मैले आग्रह गर्न चाहन्छु। दोस्रो कुरा तपाईँहरूलाई मैले युवा तथा खेलकुद परिषद के अरे युवा तथा खेलकुद राष्ट्रिय परिषदको कुरा गर्दैछु। टोटल कार्यक्रम अहिले मन्त्रीजी 3जना मन्त्री म देखिरहेको छु, 4जना मन्त्री देखिरहेको छु। तपाईँहरू यो कार्यक्रम मन्त्रीमुखी हो कि नेतामुखी हो कि यो के मुखी हो, तपाईँहरूले जवाब चाहियो। अहिले पर्यटन मन्त्रीले एउटा क्षेत्रमा एउटा जिल्लामा मात्रै धेरै बजेटहरू लानु भएको छ र 2 नम्बर प्रदेशमा जम्मा 4वटा 5वटा कार्यक्रम प्रदेशैभरि 4-5वटा कार्यक्रम राखेको छ र सबभन्दा पिछडिएको क्षेत्र कर्णाली पछिको सबभन्दा पिछडिएको क्षेत्र 2 नम्बर हो, 2 नम्बर प्रदेश हो। त्यसमा बजेटको नाममा कुनै पनि संस्कृति, कुनै पनि कार्यक्रम राम्रोसित राख्न सकेको छैन। यतातिर मैले ध्यान आकर्षण गर्न चाहे। त्यसपछि तपाईँलाई म सानो डाटा दिन चाहन्छु। आदरणीय मन्त्रीज्यू, तपाईँलाई मैले सानो डाटा दिन चाहन्छु खेलकुद मन्त्रालयको। तपाईँहरू खेलकुद मन्त्रालय तस्कर मन्त्रालय बनाउनु भएको छ। खेलकुद मन्त्रालय विदेशी पठाउने काम मात्रै गरिरहेको छ। तस्कर पठाउने खेलाडीलाई विभिन्न सङ्घ सङ्गठनबाट विदेश पठाउने काम गर्नुभएको छ। त्यसको लागि लेखाजोखा तपाईँहरूले दिनुपर्छ, किनभने 206वटा संस्था सङ्घ खोल्नु भएको छ। त्यो सङ्घको औचित्य के हो? 206वटा सङ्घको 206वटा सङ्घले ओलम्पिकमा भाग लिन्छ, एसियन गेममा भाग लिन्छ, अनि के अरे साउथ एसियन गेममा भाग लिन्छ। किन यतिवटा सङ्घ भयो? यो कार्यकर्ता पाल्ने ठाउँ हो कि के गरेर त्यहाँतिर ध्यान आकर्षण गर्न चाहन्छु। एसियन गेममा जम्मा 28-29वटा नेपालले 31वटा भाग लिन्छ। साउथ एसियन गेममा नेपालले 32-32 वटा सङ्गठनले भाग लिन्छ। ओलम्पिकमा यसपालि जम्मा 2-4 5वटा आउनेमा भाग लिनेछ, भाग लिनेमा 31वटा हाम्रो नेपालले जेले पनि उ गर्दो रहेछ। त्यस कारणले म यतातिर ध्यान दिन चाहन्छु। र खेलकुदको जग कहाँ हो? किन तपाईँहरूले स्थानीय तहले पठाउनु भएको न? खेलकुदको सानो डाटा दिन्छु। 2 नम्बर प्रदेशमा तपाईँले 2 करोड 41 लाख रुपियाँ पठाउनु भएको छ। त्यसमा 130वटा गाउँपालिका र नगरपालिका छ, कति भाग पर्यो? 1.5 लाख रुपियाँ भाग पर्यो। त्यसपछि राष्ट्रिय रनिङ सिल प्रतियोगिता तपाईँ पठाउनु भएको छ, प्रत्येक गाउँपालिकामा 1 लाख रुपियाँ, एउटा गाउँपालिकामा एउटा नगरपालिकामा तराईतिर 10टा स्कुल हुन्छ, 20टा स्कुल हुन्छ, कसरी सम्भव छ? त्यसपछि 2 लाखको दुबारले प्रदेशमा पठाउनु भएको छ, त्यो कसरी सम्भव? 21 लाख रुपियाँ प्रदेशमा पठाउनु भएको छ। जहाँ बेस कुरा छ, जहाँ बेसी कुराहरू छ, जहाँ स्कुललाई विद्यालय तपाईँले खेलकुदको शिक्षक राख्नु सक्नु भएको छैन, विद्यालयको स्तर नै खेलकुदलाई अगाडि बढाउने हो, त्यतातिर तपाईँको ध्यान गएको छैन। खालि काठमाडौँमा बजेट, खालि बर्दियामा, अरे बाँकेमा, कैलाली, कञ्चनपुरमा र मात्रै तराईको 2 नम्बर प्रदेशमा तपाईँले पढेर म सुनाउँछु। 2 नम्बर प्रदेशमा तपाईँले राखेको बजेट, टोटल बजेट सिराहामा गोलबजार खेल मैदान मात्रै, रामजानकी स्पोर्ट धनुषा खेल मैदान निर्माण कञ्चन रूप जम्मा 10 लाख रुपैयाँ, खेल मैदान रामनगर सर्लाही जम्मा 10 लाख रुपैयाँ, वीरगञ्ज र कबरहरूको लागि 50 लाख रुपैयाँ, शहीद हिरालाल गङ्गालाल बारामा 10 लाख रुपियाँ, 20 लाख रुपियाँ। त्योभन्दा बढी 2 नम्बर प्रदेशमा तपाईँले किन यसरी सबभन्दा गरिब प्रदेश, सबभन्दा अफिसियल तपाईँहरू के 2 नम्बर? हामीले बारम्बार बजेटमा भनेको थियो जनसङ्ख्याको आधारमा तपाईँहरू बजेट छुट्याउनुहोस्, तपाईँहरू बारम्बार भनेको थियो कार्यक्रमहरू। र अन्तमा अर्थमन्त्रीजीले म के आग्रह गर्न चाहन्छु, तपाईँले नीति त राम्रै ल्याउनु भएको थियो, तपाईँहरूले हामीले मान्यहरूलाई तपाईँले किन ठिक ठाउँमा राख्नु सक्नु भएन? तपाईँहरू धन्यवाद।